गृहमन्त्रीको नारा शून्य मानवीय क्षति, तयारी भने शून्य। देश बगरमा परिणत भयो, तर अहिलेसम्म थाहा भएन यसको वास्तविक कारण। पूर्व जानकारी पाउन अझै कतिको बलिदान चाहिने। पहाडको कोखबाट आएको एउटा भीषण आवाजसँगै भोटेकोशी र त्रिशुलीको बहाव यसरी फर्कियो कि जसले केही मिनेटमै देशको स्वरूप बदलिदियो। चकाचौध बजार जहाँ मानिसहरूको सपना र पसिना लगानी भएको थियो, त्यो एक निमेषमै खण्डहर बन्यो। घरहरू छेदविच्छेद छन्, मानिसहरू आफ्नै आँखा अगाडि आफ्नो सर्वस्व बगाएको हेर्न विवश छन्। नदी त बिस्तारै पुरानै अवस्थामा फर्केला, तर के रसुवा, धादिङ लगायतका क्षेत्र र त्यहाँका मानिसहरूको जीवन फेरि पुरानै लयमा फर्किन सक्ला? यसपटकको बाढी केवल भौतिक क्षतिमा मात्र सीमित रहेन। यसले मानवीय क्षतिको जुन भयावह तस्बिर बाहिर ल्याएको छ, त्यसले देशलाई नै स्तब्ध बनाएको छ। रसुवाको लाङटाङ खोला जलविद्युत आयोजनामा कार्यरत 60 जना मजदुर र इन्जिनियरहरू सम्पर्कविहीन हुनु सामान्य कुरा होइन। 20 मेगावाटको यो आयोजना सम्पन्न भएर 2 दिनपछि मात्रै परीक्षण गर्ने तयारीमा थियो। तर आयोजनाको सफलताको उत्सव मनाउनु अघि नै प्रकृतिको प्रकोपले 35 जनालाई टनेलभित्रै र 25 जनालाई बाहिरैबाट बेपत्ता पारिदियो। ती इन्जिनियर, ड्राइभर र खाना पकाउने मजदुरहरूका परिवारमा अहिले कस्तो वज्रपात परेको होला। त्यति मात्र होइन, पर्यटन बोर्डको प्रारम्भिक तथ्याङ्कले अझ डरलाग्दो चित्र देखाएको छ। 384 यात्रु सम्पर्कविहीन छन्, जसमा 291 जना विदेशी पर्यटक र 93 जना नेपाली पर्यटक छन्। नेपालको पर्यटन क्षेत्रलाई नै ठूलो धक्का पुग्ने गरी भएको यो घटनाले अन्तर्राष्ट्रिय जगतमा नेपालको विपद व्यवस्थापन र सुरक्षा प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। के हामीसँग पर्यटन रुटहरूमा हुने जोखिमको पूर्व मूल्याङ्कन गर्ने संयन्त्र छैन? अहिले देशको गृह प्रशासनको कमान्ड सुधन गुरुङको हातमा छ। गुरुङ राजनीतिमा आउनु अघि एक सक्रिय नागरिक अभियन्ता थिए। हामी नेपाल मार्फत उनले 2072 को महाभूकम्प र त्यसपछिका कैयौं बाढी पहिरोमा नागरिकको उद्धार र राहतका लागि जुन सक्रियता देखाएका थिए, त्यसैले उनलाई जनताको आशाको केन्द्र बनाएको थियो। एउटा भुइँ मान्छे जसले विपदको चोट नजिकबाट देखेको छ, गृहमन्त्री हुँदा नागरिकले ठूलो राहत महसुस गर्ने अपेक्षा गरेका थिए। गृहमन्त्री भए लगत्तै उनले एउटा महत्वाकांक्षी नारा दिएका थिए, मनसुनजन्य विपदमा शून्य मानवीय क्षति। यो नारा सुन्नमा जति प्रिय थियो, कार्यान्वयनमा त्यति नै फितलो देखियो। रसुवा र नुवाकोटको यो घटनाले एउटा कठोर प्रश्न उठाएको छ। गृहमन्त्रीज्यू, घोषणा त जिरो क्याजुअल्टीको थियो, तर तयारी किन जिरो देखियो? विगतमा हामी नेपालबाट काम गर्दा स्रोत साधनको अभाव हुन्थ्यो होला, तर आज त उनीसँग राज्यको सम्पूर्ण शक्ति, सेना, प्रहरी, सशस्त्र बल र बजेट छ। यति हुँदाहुँदै पनि नागरिकको अत्तो पत्तो नहुनुले के संकेत गर्छ? के पूर्व तयारी केवल भाषणमा मात्र सीमित थियो? विपद व्यवस्थापन भनेको घटना घटिसकेपछि हेलिकप्टर उडाउनु र मन्त्री परिषदबाट राहतको निर्णय गराउनु मात्र होइन, त्यो त अन्तिम उपचार मात्र हो। असली विपद व्यवस्थापन त प्री डिजास्टर अर्थात् विपद आउनु अघिको तयारी हो। रसुवा जस्तो भौगोलिक रूपमा अत्यन्तै संवेदनशील र बाढी पहिरोको उच्च जोखिम भएको क्षेत्रमा सरकारको पूर्व तयारी योजना कहाँ थियो? जब भोटेकोशीमा भीषण बाढी आयो, तल्लो तटीय क्षेत्रमा सूचना पुर्याउने अर्ली वार्निङ सिस्टमले किन काम गरेन? यदि समयमै साइरन बजाइएको भए वा मोबाइलमा एसएमएस पठाएर सतर्क गराइएको भए सायद आज यति हजारौंको संख्यामा नागरिक बेपत्ता हुने थिएनन्। स्थानीय प्रशासन र सुरक्षा निकायबीच तत्काल प्रतिक्रिया जनाउने संयन्त्र कति प्रभावकारी थियो? बाढी आएको घण्टौंसम्म पनि मानिसहरू सम्पर्कविहीन हुँदा राज्यले किन तत्काल लोकेट गर्न सकेन? बुधबार बसेको मन्त्री परिषद बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। निशुल्क उपचार, उद्धारमा हेलिकप्टर परिचालन, मृतकका परिवारलाई आर्थिक सहायता र प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। यी निर्णयहरू आफैमा नराम्रा होइनन्, तर यी सबै रियाक्टिभ अर्थात् घटना भइसकेपछिका प्रतिक्रिया मात्र हुन्। सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर 3 महिनाका लागि विशेष व्यवस्था गर्ने त भन्यो, तर के यसले बगेका ज्यानहरू फिर्ता ल्याउन सक्छ? के यसले ती जलविद्युत आयोजनामा काम गर्ने मजदुरहरूको सुरक्षा सुनिश्चित गर्न सक्छ? क्षति भएका सार्वजनिक संरचना र सडक पुनः सञ्चालन गर्ने जिम्मेवारी मन्त्रालयहरूलाई बाँडिएको छ, तर हाम्रो कर्मचारी तन्त्रको कछुवा गतिले कति चाँडो ती सडकहरू खुल्लान् र प्रभावितले राहत पाउलान् भन्नेमा आशंका कायमै छ।
अर्थमन्त्रीलाई आर्थिक स्रोत परिचालनको जिम्मा दिइएको छ, तर विपद आएपछि पैसा खोज्नुभन्दा विपद आउनु अघि नै डिजास्टर फन्डलाई सक्रिय बनाएर तयारीमा लगानी गरेको भए आज यति ठुलो जनधनको क्षति हुने थिएन। हाम्रो विकासको मोडेलमाथि पनि अब बहस हुनुपर्छ। लाङटाङ खोला जलविद्युत आयोजना जस्ता पूर्वाधारहरू निर्माण गर्दा वातावरणीय जोखिमको मूल्याङ्कन कसरी गरिन्छ? नदीको किनारै किनार सडक र बस्ती बसाल्ने अनुमति दिँदा त्यसको सुरक्षा ग्यारेन्टी कसले लिने? त्रिशुली बजारको बगरमा परिणत भएका ती घरहरूले हाम्रो अव्यवस्थित सहरीकरणको कुरूप तस्बिर देखाएका छन्। सरकारले सडक र बिजुलीलाई मात्र विकास देख्यो, तर ती पूर्वाधारसँगै जोडिएर आउने प्राकृतिक जोखिमलाई सधैँ नजरअन्दाज गर्यो। 291 जना विदेशी पर्यटक सम्पर्कविहीन हुनुले नेपालको पर्यटन सुरक्षामा अन्तर्राष्ट्रिय प्रश्न उठाएको छ। नेपाल सरकारले पर्यटन वर्षका कुरा गर्ने, तर पर्यटक हिँड्ने पदमार्ग र तटीय क्षेत्रमा एउटा भरपर्दो सञ्चार र सुरक्षा संयन्त्र बनाउन नसक्नु लज्जास्पद विषय हो। विदेशी पर्यटकहरू हराउँदा तिनीहरूका देशका दूतावासहरूले गर्ने सोधपुछ र दिने ट्राभल एडभाइजरीले नेपालको छविमा कस्तो असर पार्ला? गृहमन्त्रीले यसको गम्भीरतालाई मनन गर्नुपर्छ। विपद व्यवस्थापन एउटा प्राविधिक विषय मात्र होइन, यो राजनीतिक इच्छा शक्ति र मानवीय संवेदनासँग जोडिएको विषय हो। गृहमन्त्री सुदन गुरुङका लागि यो घटना एउटा परीक्षा हो। उनले हिजो अभियन्ताको रूपमा जे सिके त्यसलाई आज राज्यको नीतिमा ढाल्न सकेका छन् कि छैनन्? शून्य मानवीय क्षतिको नारा केवल एउटा सुन्दर सपना मात्र रहने हो कि त्यसलाई वास्तविकतामा उतार्न ठोस कदम चालिने हो? अब जनतालाई स्पष्ट जवाफ चाहिएको छ। जोखिमयुक्त क्षेत्रमा पूर्व सूचना दिने प्रविधि कहिलेसम्म जडान हुन्छ? विपद आउनु अघि नै मानिसहरूलाई सुरक्षित स्थानमा सार्ने अनिवार्य कानुन र संयन्त्र कहिले बन्छ? विपद आउनु अघि नागरिकलाई बचाउने तयारी नै राज्यको असली परीक्षा हो। हेलिकप्टर पठाउनु र राहत बाँड्नु त राज्यको लाचारी लुकाउने प्रयास मात्र हुन सक्छ। अब नारा बदल्ने होइन, नियत र नीति बदल्ने बेला आएको छ।